नमो भगवते वासुदेवाय।
ॐ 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 नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 31 र श्लोक नम्बर 14 रहेको छ। श्लोक यस प्रकार रहेको छ, कृपया वाचन गर्नुहोला। य पञ्चभूतरचिते रहितं शरीरे च्छन्नोऽयथेन्द्रियगुणार्थचिदात्मकोऽहम्। तेनाविकुण्ठमहिमानमृषि तमेन वन्दे परं प्रकृतिपूरुषयो पुमांसम्। हजुरहरूले प्रयास गर्नुहोला।
या पञ्चभूतरचिते रहित शरीरे च्छन्नोऽयथेन्द्रियगुणार्थचिदात्मकोऽहम्। तेनाविकुण्ठमहिमानमृषिं तमेनं वन्दे परं प्रकृतिपुरुषयोगमांसम्।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार रहेको छ। म यस पञ्चमहाभूतद्वारा निर्मित भौतिक शरीरमा रहेको कारण परमेश्वरबाट अलगिएको हुँ र त्यसकारण म मूलत आध्यात्मिक नै भए तापनि मेरो गुण तथा इन्द्रियहरूको दुरुपयोग भइरहेको छ। भगवान यस भौतिक शरीरले युक्त नहुने हुने भएका कारण भौतिक प्रकृति तथा जीवहरूभन्दा दिव्य हुनुहुन्छ र आफ्ना आध्यात्मिक क्रियाकलापहरूद्वारा सधैँ महिमा मण्डित हुनुभएका कारण म उहाँलाई सादर नमस्कार गर्दछु। तात्पर्य यस प्रकार रहेको छ। जीव तथा भगवान बीचको अन्तर के हो भने जीव भौतिक प्रकृतिको वंशमा पर्दछ भने भगवान सधैँ भौतिक प्रकृति तथा जीवहरूभन्दा भिन्न भन्दा दिव्य हुनुहुन्छ। जब जीवात्मालाई भौतिक प्रकृतिमा राखिन्छ उसका इन्द्रिय तथा गुणहरू सबै विकृत उपाधिमय भइदिन्छ। परमेश्वर भौतिक प्रकृतिको प्रभावदेखि माथि हुनुभएका कारण र उहाँलाई जीवहरूलाई जसरी अज्ञानको अन्धकारमा राख्न नसकिने भएका कारण उहाँ भौतिक गुण तथा अथवा भौतिक इन्द्रियहरूले युक्त हुन असम्भव छ। आफ्नो ज्ञानको परिपूर्णताका कारण उहाँ कहिल्यै भौतिक प्रकृतिको प्रभावमा पर्नुहुन्न। भौतिक प्रकृति त सधैँ उहाँकै नियन्त्रणमा हुन्छ। त्यसकारण भौतिक प्रकृतिद्वारा परमेश्वरलाई नियन्त्रण गर्नु असम्भव छ। जीव अत्यन्त सूक्ष्म हुने भएका कारण ऊ भौतिक प्रकृतिको वंशमा पर्ने खालको हुन्छ, तर यो भौतिक शरीरबाट मुक्त हुन बित्तिकै उसले परमेश्वरकै जस्तो दिव्य स्वभाव प्राप्त गर्दछ। त्यस समय ऊ र परमेश्वर बीच कुनै गुणात्मक अन्तर हुँदैन, तापनि ऊ कहिल्यै प्रकृतिद्वारा वंशीभूत नहुने गरी भगवान जत्तिकै शक्तिशाली हुन सक्ने भएका कारण परिमाणात्मक रूपले भगवानभन्दा फरक हुन्छ। भक्तिमय सेवाको सम्पूर्ण प्रक्रिया नै आफूलाई यस भौतिक प्रकृतिको कल्मषबाट शुद्ध गरी आध्यात्मिक धरातलमा उभ्याउनु हो, जहाँ मानिस गुणात्मक रूपले भगवान जत्तिकै बन्दछ र वेदमा जीवात्मा सधैँ स्वतन्त्र छ भनिएको छ। असङ्गो हयम पुरुष, जीव मुक्त छ, उसको भौतिक कल्मष त क्षणभङ्गुर हो र कैवल्यता नै उसको वास्तविक अवस्था हो र कृष्ण भावनाद्वारा यो मुक्ति प्राप्त हुन्छ, जुन शरणागतिको बिन्दुमा प्रारम्भ हुन्छ। अतः यहाँ भनिएको छ, म श्री भगवानलाई सादर प्रणाम गर्दछु। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा।
आजको यो श्रीमद् भागवतमको कक्षा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपालजी, जगन्नाथ बलदेव, गौर सुन्दर भगवान, लक्ष्मी नरसिंह प्रहलाद नरसिंह, श्री शालिग्राम भगवान, पञ्चतत्व तुलसी महारानी, सदगोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी, गुरु महाराजजी र सदैव अम्बुजा कृष्ण प्रभुजी, सदैव वेदावेद गौरहरि प्रभुजी, सदैव शिवला गिरिधारी प्रभुजी लगायत उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको भक्तजनहरूको आशीर्वादको याचना गर्दै आजको क्लासलाई अगाडि बढाउन चाहन्छु कि हामीले यहाँ बच्चाले जुन आमाको गर्भमा हुँदा कस्तो कस्तो प्रार्थना गर्छ त्यो कुराको बारेमा हामी चर्चा परिचर्चा गर्न गइरहेको छौँ। कि यहाँ चाहिँ हामीले एउटा आध्यात्मिक यो इम्ब्रायोलोजी र हामीले वैदिक र स्पिरिचुअल र अर्थात् मोडर्न इम्ब्रायोलोजीको बारेमा पनि थोरै चर्चा परिचर्चा गरिसकेका छौँ र योबाट हामीले धेरै कुराहरू पनि बुझिसक्यौँ होइन। बच्चाले गर्भमा आउँदा कस्तो कस्तो दुःखहरू पाउँछ, कस्तो कस्तो स्टेज पार गर्दै ऊ चाहिँ अगाडि बढ्छ, बच्चा चाहिँ आमाको गर्भमा कसरी विकास हुन्छ भन्ने दिनदिनै सुनिरहेको छौँ। यो सुन्नु पनि पर्छ, किनभने यही कुरा सुन्नलाई मैले कति धेरै खर्च गरेर साइन्स पढेको थिएँ। हो साँच्चै कति धेरै खर्च गरेँ बुवा आमा, अहिले त्यहीको कारणले गर्दा म बुवा आमाबाट एकदमै ऋणी पनि भएको छु। यति कुरा बुझ्नलाई हेर्नुहोस् सिम्पल छ, सिम्पली भागवतमा आएर हामीले बस्यो भने मजाले बुझ्न सकिन्छ कि होइन। पहिलो दिनमा के भनेको छ, जस्तै पहिलो दिनमा चाहिँ जब पुरुष र स्त्रीको चाहिँ के हुन्छ, सम्भोग हुन्छ, सम्भोगको क्रममा चाहिँ पुरुषको वीर्य र महिलाको चाहिँ अण्डको चाहिँ संयोजन हुन्छ। त्यति बेलाबाट चाहिँ बच्चाको चाहिँ अब त्यति बेला चाहिँ आत्मा प्रवेश गर्छ त्यो भ्रूणमा भनिएको छ। र पहिलो दिनमा चाहिँ त्यो मिलन हुने काम हुन्छ, त्यहाँ लाखौँ मिलियन्स अफ के हुन्छ स्पर्महरू हुन्छ। त्यो स्पर्ममध्ये कुनै एउटाले चाहिँ फाइट गरेर लडाइँ गरेर एउटा मात्र के गर्ने त्यो अण्डभित्र छिर्छ भनेर कति एकदम प्रष्ट भनिएको छ कि यही कुरालाई अब हाम्रो विज्ञानमा यही कुरालाई घुमाइ फिराइ एकदम कम्प्लेक्स बनाइदिएको छ कि हामीले यहाँ भागवतममा एकदम सजिलै बुझ्न सकिँदो रहेछ यही कुरा होइन। त्यही भएर हामीले भागवतम सुन्न एकदम, यो हाम्रो भागवतम भनेको एकदम सुप्रिम साइन्स हो कि यो कहिले पनि चेन्ज छैन। हेर्नुहोस् भगवद् गीता भागवतम जुन 5000 वर्ष अगाडि वेदव्यासजीले दिनुभयो अहिले पनि एज it is नै छ कि, तर पहिलाको साइन्स र अहिलेको साइन्स हेर्नुहोस् टोटल्ली चेन्ज छ कि। नलेज भनेको त के हुनुपर्छ, एज it is हुनुपर्छ नि त। एब्सोल्युट नलेज कहिले पनि, वास्तविक ज्ञान छ भने कहिले पनि चेन्ज हुँदैन कि। र अब यहाँ प्रसङ्ग छ कि पहिलो दिनमा चाहिँ जब बच्चाको के हुन्छ भनेको छ भने मिलन हुन्छ त्यो फर्स्ट स्टेजमा। अनि पाँचौँ दिनमा चाहिँ एउटा चाहिँ फोका जस्तो बन्छ अरे। अनि दसौँ दिनमा चाहिँ के बन्छ भनेको छ, एउटा सिलिन्ड्रिकल सेप बेलनाको जस्तो आकार बन्छ अरे कि त्यो फोका चाहिँ एउटा चाहिँ भ्रूण चाहिँ। अनि पाँचौँ दसौँ दिनमा त्यस्तो हुन्छ। एक महिनामा चाहिँ के गर्छ, बिस्तारै शिर बन्न सुरु गर्छ भनेको छ त्यो बच्चाको। अनि त्यस पछाडि दोस्रो महिनामा चाहिँ हातखुट्टाहरू बन्न सुरु गर्छन्। अनि तेस्रो महिनामा चाहिँ के हुन्छ, हातखुट्टाका नङहरू र शरीरका विभिन्न अङ्गहरू, जडेन्द्रियहरू, इन्द्रियहरू बन्न सुरु गर्छ तेस्रो महिनामा भनेको। अब यहाँ महिनाको रूपमा भनेको छ, यही कुरालाई चाहिँ हाम्रो साइन्समा चाहिँ हप्तामा यसरी भनेको छ। अलिकति बङ्गाए जस्तो मात्र गराएको छ, खासै त्यस्तो केही चेन्ज चाहिँ केही पनि छैन। यी शास्त्रमै भएको कुरालाई चाहिँ एज it is उता चाहिँ अलिकति बङ्गाए कपी पेस्ट गरे जस्तै छ, तर अलिकति उनीहरूले ढाकछोप गरेर गरे जस्तो मात्र देखिन्छ। अनि त्यस पछाडि चौथो महिनामा चाहिँ के हुन्छ भने 7 प्रकारका अवयवहरू, रगत, मासीहरू होइन, बोसोहरू, वीर्यहरू, विभिन्न किसिमका यी 7 प्रकारका अवयवहरू हाम्रो शरीरमा चाहिने अवयवहरू बन्छ भनेको छ। र पाँचौँ महिनामा चाहिँ बच्चाको बिस्तारै बच्चालाई भोक लाग्ने, तिर्खा लाग्ने, प्यास लाग्ने यस्तो समस्याहरू आउन थाल्छ, त्यो प्रक्रियाहरू हुन थाल्छ। र छैटौँ महिनामा चाहिँ बच्चाले के गर्छ भने बिस्तारै बच्चा चाहिँ चल्न थाल्छ अरे कि। अब बच्चा चाहिँ दाहिनेपट्टि चल्न थाल्छ अरे। यदि दाहिनेपट्टि बच्चा चाहिँ आमाको गर्भाशयमा चाहिँ बच्चा चल्न थाल्यो भने अब दाहिनेपट्टि चल्यो भने छोरी हुन्छ भनेको छ, अनि देब्रेपट्टि चल्यो भने के हुन्छ भनेको छ, छोरा हुन्छ। अब यही छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरालाई पनि यो कति भास्ट बनाइदिएको छ कि साइन्समा। हामीले Mendel law, law of independence, sorry law of dominance होइन, यस्तै थुप्रै थुप्रै लहरूको बारेमा पढ्नुपर्छ। त्यहाँ डिएनए क्रोमोजोमका के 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 जिगज्याग गराएर एकदम भ्रमित बनाइदिएको छ कि। सिम्पल फर्मुला छ, हामीले सिम्पली थाहा पाउन सकिन्छ कि आमाले बच्चा अहिले छोरा जन्मिएको छ कि छोरी जन्मिएको छ, भागवतमा बस्यो भने मजाले बुझ्न सक्नुहुन्छ। र अब छोरा जन्मिने कि छोरी जन्मिने त्यो के कुराले डिपेन्ड गर्छ भनेको छ भने हामीले त्यो अगाडिकै प्रसङ्गमा आएको थियो, यो पनि ठ्याक्कै मैले नि भागवतम प्रवचन गर्ने प्रसङ्गमै आएको थियो त्यो श्लोकमै। त्यहाँ यदि बच्चा सम्भोगको क्रममा यदि बुवा चाहिँ बढी उत्तेजित छन् भने सम्भोग गर्ने क्रममा भने त्यति बेला छोरा जन्मिने चान्सेस बढी हुन्छ अरे होइन। अब त्यो ल अफ डोमिनेन्स भन्छ साइन्सले, यही कुरालाई यही बङ्गाएको छ कि त्यहाँ अलिकति यसरी गरिदिएको छ कि। अनि आमा चाहिँ बढी उत्तेजित छन् भने सम्भोगको क्रममा छोरी जन्मिने सम्भावना हुन्छ भने।
छोरा जन्मिने कि छोरी जन्मिने कि होइन, छोरी चाहिँ पुरै अब स्क्यान पनि केही गर्नु परेन कि, नेचुरल स्क्यान छ हामीसँग, श्रीमद् भागवतम छ। यो श्रीमद् भागवतम भनेको नेचुरल स्क्यान हो, भगवान्ले दिनुभएको। यो पढियो भने किन त भन्दा जस्तै हामीलाई खाना दिएको छ, ट्याक्क अगाडि दिएको छ, सजिलै खाँदा भइहाल्यो नि, किन यस्तो खानु पर्यो, यस्तो किन गर्नु पर्यो, साइन्सले यस्तै बनाइरहेको छ होइन। वेदव्यासजी को हुनुहुन्छ? भगवान्को स्वयं भगवान् हुनुहुन्छ। भगवान्को साकेत साहित्यिक अवतार लिएर भगवान् श्रीकृष्ण वेदव्यासजीको रूपमा आएर बच्चाको गर्भमा के कस्तो हुन्छ भन्ने कुरा कसले देख्यो र यो शास्त्रलाई हामीले किन मान्ने भन्ने मान्छेको प्रश्न पनि आउन सक्छ। यो त स्वयं भगवान् हुनुहुन्छ नि त, वेदव्यासजी त भगवान्को अवतार हुनुहुन्छ, उहाँलाई त सब थाहा छ भगवान्लाई, हामीलाई पो थाहा छैन गर्भभित्र के हुन्छ कस्तो हुन्छ। वेदव्यासजी त स्वयं भगवान् हुनुहुन्छ, भगवान्को अवतार हुनुहुन्छ। त्यो उहाँले लेख्नुभएको ग्रन्थ हो यो, त्यो भएर एकदम प्रमाणिक पनि छ, यो एकदम साइन्टिफिक छ यो ज्ञान जुन अहिले हामीले यो अध्ययन गरिरहेको छौँ बच्चाको यो स्टेजमा, यो गर्भको स्टेजमा कस्तो कस्तो हुन्छ भन्ने कुरा। र अब अर्को अब सबै कुराहरू हाम्रो शास्त्रमा अलरेडी छ कि, जस्तै अब क्लोनिङको कन्सेप्ट प्रभुजीले अस्ति भन्नुभयो, जस्तै बेन महाराज चाहिँ एकदमै दुष्ट हुनुहुन्थ्यो, उहाँ जब शरीर त्याग गर्नुहुन्छ उहाँको शरीर मरेको शरीरबाट पनि के गरिएको छ, उहाँको शरीरलाई मन्थन गरेर पृथु महाराज निस्काउनु भएको छ त्यहाँबाट। क्लोनिङको कन्सेप्ट अहिले साइन्समा हामी क्लोनिङ कन्सेप्ट भन्छौँ, त्यो अलरेडी छ कि हाम्रो शास्त्रमा। अब जिम्रो मान्छेको सेल निकालेर पृथु महाराज बनेको पनि होइन, मरेको मान्छे, बेन महाराज चाहिँ मरेको हुनुहुन्थ्यो, त्यस्तो मान्छेको चाहिँ सेल निकालेर के गरिएको छ, पृथु महाराजको भगवान्को स्वयं अवतार नै हुनुहुन्छ उहाँ पनि, पृथु महाराजजी पनि। यस्ता कुराहरू छन्। त्यही भएर हाम्रो शास्त्र, हाम्रो यो शास्त्र चाहिँ यो विज्ञानभन्दा धेरै माथि छ कि, केही नौलो कुराहरू विज्ञानले गरेको जस्तो मैले पाउँदैन। त्यही भएर हामीले यो शास्त्रलाई एकदमै सम्मान गर्नुपर्छ भन्ने कुरा हामी यहाँबाट पनि बुझ्न सक्छौँ। त वास्तवमा यसो हेर्ने हो भने यो अब बच्चाले अब यति दुःख पान्छ अरे कि त्यो गर्भको अब हामी कति स्टेजमा आयो, छैठौँ महिनामा आयो, छैठौँ महिनामा चाहिँ के हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरा हुन्छ। सातौँ महिनामा चाहिँ बिस्तारै के हुन्छ त फेरि उसमा चेतनाको विकास हुन थाल्छ। त्यति बेलासम्म आत्मा कहाँ गयो भन्ने प्रश्न हुनसक्छ। सरदेव वेदान्त गौरव प्रभुजीले यसको बारेमा पनि 6वटा स्टेजको बारेमा भन्नुभएको थियो। आत्मा त्यही भ्रूणभित्रै थियो, तर अपरगत स्टेजमा थियो, अचेतन अवस्थामा थियो। र अब सातौँ महिनामा चाहिँ के गर्छ, ऊ बिस्तारै चेतन हुन सुरु गर्छ, उसले चाहिँ चेतना पाउन सुरु गर्छ। र अब बच्चालाई यति पीडा हुन्छ कि त्यो स्टेजमा कि सातौँ महिनाबाट यो 9 महिनासम्मको स्टेजमा चाहिँ अब आमाले कस्तो कुराहरू खाइरहेको छन् होइन, कस्तो कुराहरू सँग गरिरहेको छन्, त्यो सबै कुराले चाहिँ बच्चालाई डाइरेक्ट के गर्छ, असर गर्छ। त्यही भएर हामीले भर्सक बच्चालाई पीडा हुन नदिनको लागि हामीले सात्विक खानेकुराहरू खानुपर्छ होइन, कथाहरू भगवान्को कथाहरू सुन्यो भने बच्चाले त्यो पीडा चाहिँ बिर्सन सक्छ कि। त्यही भएर भगवान्को धेरैभन्दा धेरै नामहरू यदि जपाइयो भने, किनभने उसले चाहिँ गर्भको पीडामा उसले अब दसौँ हजारौँ बिच्छीले टोकेको भन्दा अझै धेरै पीडा पाइरहेको हुन्छ भन्ने गरिन्छ। वेदव्यासजीले यहाँ भन्नुभएको छ, शास्त्रमा यसरी बताइएको छ होइन। स्वयं अब त्यो वेदव्यासजीले भनेको कुरालाई हामीले मान्नुपर्छ यो कुरा होइन। अनि त्यस पछाडि त्यही गर्भाशयभित्र पनि फोहोर मैलाहरू कुहेर त्योबाट चाहिँ जीवहरू उत्पन्न हुन्छन्, किराहरू, विभिन्न कीटाणुहरू उत्पन्न भइरहेको हुन्छन् होइन। त्यो कीटाणुहरू पनि को भयो त भने त्यो बच्चाको चाहिँ के भयो, दाजुभाइ नै भयो, किनभने आमाकै शरीरबाट निस्केका हुन् नि त। ती किराहरू पनि दाजुभाइ नै हुन् ती बच्चाको कि। अब उनीहरूले पनि के गरिरहेको हुन्छन्, त्यो बच्चालाई चाहिँ टोकेर हैरानी पारिरहेको हुन्छन्, लास्टै पीडा हुन्छ त्यो गर्भको स्टेजमा कि। अब त्यति बेला चाहिँ अब जसको कोही नै होता है उसको को होता है, भगवान होता है भन्नुहुन्छ नि प्रभुजीले। जसको कोही छैन उसको चाहिँ को हुनुहुन्छ, उसले यति पुकार गर्छ कि त्यसपछि बल्ल भगवान आउनुहुन्छ। उसको एकदमै त्यो पीडाले उसले भगवानलाई यति धेरै पुकार्छ कि, अनि पुकारिसकेपछि बल्ल के गर्नुहुन्छ, त्यहाँ भगवान आउनुहुन्छ। र त्यही आजको प्रसङ्गमा उहाँले चाहिँ त्यो बच्चाले कस्तो प्रार्थना गरेको छ भन्ने कुरा आज यहाँ भगवानको महिमा चाहिँ त्यो बच्चाले गाइराख्नु भएको चाहिँ यहाँ हामीले भर्खरै प्रभुपादजीको तात्पर्यमा पढियो। त्यही भएर यसरी चाहिँ के हुन्छ त भने अब यस्तो बच्चाले चाहिँ यस्तो पीडा पाइरहेको हुन्छ र उसले के पनि हाम्रो भक्तिविनोद ठाकुरजीले पनि यो भजनमा लेख्नु भएको छ कि भोजिबो बोलिबो यसै संसार भितरे भुलिया रहिले तुमी अविद्यार भारे, तुम्हारो लागि हामी होइनु अवतार, हामी बिना बन्धु के আছে তোমার, এনেছি औषधि माया नासिबार लागि, সেই হরি নাম महामन्त्र लाओ तुमी मागी, সেই হরি नाम महामन्त्र लाओ तुमी मागी। जीव जागो जीव जागो गुराचन्द्र बोले। यो भक्तिविनोद ठाकुरले गाउनुभएको छ कि त्यो बच्चाले कस्तो प्रार्थना गर्छ भनेर त्यो गर्भमा, कि त्यहाँ के भन्नुभएको छ भने, हे भगवान् म चाहिँ गर्भबाट जब बाहिर निस्किन्छु मलाई यहाँबाट निकाल्नुहोस् छिटोभन्दा छिटो, कि म ताकि बाहिर गएर के गर्नेछु, भजन गर्नेछु, हजुरको सधैँ भजन गर्नेछु भनेर त्यो पीडाले गर्दा उसले यस्तो भजन गाइरहेको हुन्छ अरे, यस्तो प्रार्थना गरेको हुन्छ। तर होइन, भोजिबो बोलिबो यसै संसारी भित्रै भुलिया रहिले तिमी अविद्या र भारी, के गर्ने अब बाहिर आएपछि मायाको प्रभाव छ, अब परिवार भक्त नहुन पनि सक्छन्, त्यसपछि उसले त्यो मायाको जन्जालको कारणले गर्दा सबै भुलेर ऊ अविद्यामा फसेछु भनेर चाहिँ भक्ति विनोद ठाकुरजीले भजनमा गाउनुभएको। र चैतन्य महाप्रभुले के भन्नुभएको छ भने, हे जीव, तिमीहरूको मभन्दा अरू कुनै उपाय छैन, म तिमीहरूकै लागि अवतार लिएको छु, त्यो मभन्दा अरू कुनै उपाय छैन, केवल हरिनामको शरण लिऊ, मैले हरिनाम रूपी औषधि पढाइदिएको छु मायाबाट बच्नको लागि, त्यो मायाको औषधि भनेको हरिनाम हो भन्नुभएको छ। प्रभुपादजीलाई पनि एकचोटि यस्तै प्रसङ्ग भएको थियो कि प्रभुपादजी जब प्रभुपादजीलाई एउटा पत्रकारले चाहिँ लन्डनमा चाहिँ प्रभुपादजी 1969 मा चाहिँ प्रभुपादजी त्यहाँ जानुभएको थियो, त्यति अराइभल लेक्चर मैले सुनेको थिएँ। त्यति बेला प्रभुपादजीलाई पत्रकारले, प्रभुपादजी यो हरेकृष्ण मन्त्र किन गाएको भन्नुहुन्छ। प्रभुपादजीले चाहिँ के भन्नुहुन्छ भने, जुन हाम्रो भगवान्सँगको यो इटर्नल रिलेसनसिप छ, यो शाश्वत सम्बन्ध छ, यो कहिले पनि ब्रेक हुँदैन, कहिले पनि टुट्दैन अरे कि हामी भगवान् र हामी बिच यो जुन सम्बन्ध छ जीव र भगवान् बिचको, यो कहिले पनि छुट्दैन। तर यदि मायाको कन्ट्याक्टमा आइयो भने, मायाको सम्पर्कमा आइयो भने यो छुट्ने सम्बन्ध केही समयको लागि हामीले भगवान्लाई बिर्सन सक्छौँ, तर यो कहिले पनि छुट्दैन कि। जब हामीले यो मन्त्र किन गाएको भन्दा प्रभुपादजीले के भन्नुभएको भने, यो मन्त्रले यदि गाइयो भने मायाले केही कार्य गर्दा एक्ट गर्न सक्दैनन्, मायाको प्रभाव हुँदैन र हामीले त्यो जुन भगवान्सँगको इटर्नल सम्बन्धलाई के गर्न सक्छौँ, स्थापना गर्न सक्छौँ होइन। त्यही भएर भगवान्सँगको जुन सम्बन्धलाई स्थापना गर्नको लागि यो चाहिँ हामीले भगवान्को नाम, यो चेतो दर्पण, यो हाम्रो मार्जना भनेको यो हृदयलाई सफा गर्ने एउटा चाहिँ के हो, माध्यम हो भगवान्को नाम। यो जब हृदय सफा हुन्छ र हामीले त्यो भगवान्सँगको सम्बन्धलाई हामीले बुझ्न सक्छौँ। अनि सम्बन्धलाई बुझिसकेपछि मात्र हामी के हुन्छ त भने भक्तिमा बल्ल हामी उत्साहित भएर लाग्न सक्छौँ। हाम्रो गुरु सधैँ परम पूज्य महाविष्णु स्वामी गुरु महाराजजीलाई यस्तै प्रश्न भएको थियो कि महाराजजी हजुर यत्रो अब 80-90 वर्षको उमेरमा, 80-85 वर्षको उमेरमा हजुरमा यो उत्साह कसरी आउँछ महाराजजी? हुन पनि हो, हेर्नुहोस् हामीलाई कति गाह्रो हुन्छ होइन भक्ति गर्नको लागि, सेवा गर्नको लागि होइन, कति गाह्रो भइरहेको हुन्छ। तर गुरु महाराजजीले के भन्नुहुन्छ भने यो त स्वाभाविक कुरा हो। जब हामीले भगवान्को जो सम्बन्ध हाम्रो र भगवान् बिचको सम्बन्ध बुझ्छौँ, यो त हाम्रो नेचुरल कुरा हो। जस्तै पानी माछामा रमाउन, सरी माछा पानीमा रमाउन चाहन्छ, पानीमा मजाले रमाउँछ, त्यसरी नै हामी भगवान्को भक्तिमा रमाउने त्यो त हाम्रो स्वभाव नै हो। किनभने त्यही भएर हामीले के गर्नुपर्छ त पहिला चाहिँ सम्बन्ध बुझ्नुपर्छ कि हाम्रो र भगवान् बिचको सम्बन्ध बुझ्यो भने यो भक्ति कार्य भनेको त हाम्रो स्वभाव हो। यसमा त हामीलाई जति भक्ति गर्यो, जति भक्ति गर्यो उति के छ झन् झन् आनन्द बढ्दै जान्छ। त्यही भएर सम्बन्ध, अविद्या र प्रयोजन बुझ्नुपर्छ भक्तिमा आउँदाखेरि। सम्बन्ध भगवान्सँगको रिलेसनसिप हामीले बुझ्यो भने हामीलाई यो भक्ति कार्य भनेको केही गाह्रै हुँदैन। अहिले हामीलाई गाह्रो भएको छ भगवान्को सेवा गर्न, गुरुहरूको इन्स्ट्रक्सन पालन गर्न गाह्रो भएको छ, किन? हामीले सम्बन्ध बुझेकै छैन कि। सम्बन्ध बुझ्नको लागि नै हामीले यो भगवान्को नामहरू जपिराख्ने, भक्ति कार्य जति गर्दै गयो बल्ल उति हामीले सम्बन्ध बुझ्छौँ र हामीले जुन भगवान्को जस्तै कि हामीसँग पनि गुणले त हामीले भगवान् जस्तै छौँ, तर हामी परिमाणात्मक रूपमा चाहिँ हामी भगवान्भन्दा त फरक छौँ भन्ने कुरा चाहिँ त्यहाँ प्रभुपादजीले पनि बताउनु भएको थियो। र मायाको प्रभाव यस्तो शक्तिशाली छ कि अब यो यत्रो कुरा सुनियो नि हामीले, अब कसैलाई फेरि गर्भमा आउन चाहना छ होइन, कति पीडा हुन्छ, कसैलाई चाहना छ कि छैन, फेरि आउन चाहना छ कि छैन? छैन, अफकोर्स छैन कि। त्यही भएर हामीले के गर्नुपर्छ भने, अस्ति मैले सधैँ अभय गोर्सन बजीलाई पनि प्रश्न गरेको थिएँ, अब यो हामीले कसरी अब चाहिँ त्यो गर्भको पीडा कसरी फिल गर्ने त प्रभुजी भन्दाखेरि प्रभुजीले भन्नुभएको थियो, त्यही भएर नै हामीले नित्य रूपमा भागवतम सुनिराख्नुपर्छ।
यो सुनिएर हामीले अब त्यो यस्तो पीडा हुन्छ है भनेर हामी चाहिँ भक्तिमा अझै धेरै के गर्नुपर्छ, लाग्नुपर्छ कि होइन। यही बेला नै हामी के गर्नुपर्छ, भक्तिमा झन् झन् लाग्नुपर्छ होइन। यही यो युवा अवस्थामा नै हामीले भगवान्को भक्ति झन् धेरै एकदम लागेर चाहिँ भक्ति गर्नुपर्छ होइन। जब परी राति तब बुढी ताती गर्नु हुँदैन। जब चाहिँ रोग लाग्छ, जब चाहिँ दुःख आउँछ अनि मात्र भगवान्को भक्तिमा आउने गरिन्छ। जनरली हाम्रो पनि अब जस्तै भक्तिमा पनि त्यस्तै देखिन्छ। कहिलेकाहीँ अब मान्छेहरूले चाहिँ छोराहरू चाहिँ युथ हुँदाखेरि स्वस्थ हुँदाखेरि आश्रम पठाउन गाह्रो मान्छन्, सेवा भगवान्को सेवा गर्न गाह्रो मान्छन्। जब रोगी हुन्छन्, मनोरोगी हुन्छन् अनि बल्ल यहाँ भिडभाड हुन्छ। रोगीहरूको चाहिँ समाधान इस्कोनलाई चाहिँ एउटा चाहिँ ट्रिटमेन्ट गर्ने जस्तो गराउँछ। त्यो होइन, त्यो हामीले चाहिँ भगवान्को भक्ति भनेको स्वस्थ हुँदा नै गर्नुपर्छ होइन। त्यही भएर हामीले यसरी चाहिँ हामीले भगवान्को भक्ति गर्नुपर्छ। र मायाले वास्तवमा हामीलाई चाहिँ एउटा चाहिँ मूर्ख बनाइरहेको छन् कि यसरी बिर्साइदिएको छन् कि यस्तो दुःख हुन्छ गर्भमा भनेर, कि जसरी एउटा बाख्रालाई चाहिँ त्यो के गरिएको हुन्छ, माथिबाट यसरी घाँस अगाडि झुन्डाइदिएर त्यो बाख्रा घाँस खानको लागि दौडिन्छ दौडिन्छ, कहिले पनि भेट्न सक्दैन कि। त्यस्तै गरिकन मायाले पनि हामीलाई यो दुःख छ बिर्साइदिएछन् कि, बिर्साइदिएर हामीले झन् ए भौतिक संसारमा ए रमाइरहेको छौँ, तर फेरि यी गर्भमा आउनको लागि हामी प्रयास गरिरहेको छौँ। मायाले यस्तो फसाइदिरहेको छन् कि इभन हामी जेलभित्र छौँ, यो जेल हो भन्ने नै हामीलाई फिल नै हुँदैन कि यस्तो दुःख लाग्यो भन्नुभएको छ भगवान्ले, यो दुःख लाग्यो भनेर हामीलाई त्यो अनुभव नै यो पुरै बिर्साइदिनु भएको छ कि मायादेवी होइन। हामी बर्थडे मनाउँछौँ, ह्याप्पी बर्थडे भन्छौँ होइन। यो बर्थडे मनाउने ठाउँ होइन। बर्थडे मनाउनु पर्छ कसरी, धेरैभन्दा धेरै भगवान्को सेवा गरेर। एकचोटि शिला प्रभुपादजीलाई पनि एउटा ठुलो साइन्टिस्ट आउँछन् र शिला प्रभुपादजीसँग बस्न मन पराउँछन् कि, अनि शिला प्रभुपादजीसँग आश्रममा बस्न पहिला पहिला त डाइरेक्ट आश्रममै बस्ने हुन्थ्यो भगवान्को शिला प्रभुपादजीको टाइममा। जो अस्ति श्रद्धेय बिरुवाबाजीले पनि भन्नुभएको थियो। त्यस पछाडि शिला प्रभुपादजीले त्यो साइन्टिस्टलाई चाहिँ के गर्नुहुन्छ भने भाँडा माझ्ने सेवा दिनुहुन्छ सुरुमा। उनले भाँडा पनि माझ्छन् र उनको साथीहरू आउँछन् कि, साथीहरू आइसके पछाडि प्रभुपादजीलाई चाहिँ ती साइन्टिस्टका साथीहरूले कराउँछन्, ए प्रभुपादजी हजुरलाई ती हाम्रो पहिला चाहिँ सोध्छन् कि हाम्रो जो समथिङ साथी चाहिँ कहाँ हुनुहुन्छ, उहाँ चाहिँ प्रोफेसर कहाँ हुनुहुन्छ भनेर सोध्छन्। उनी चाहिँ किचनमा जाउँ त त्यही छन् भन्नुहुन्छ। अनि किचनमा जाँदा त मजाले पुरा भाँडा माझेको देख्छन् साथीलाई चाहिँ होइन। त्यस पछाडि उनीहरू सक हुन्छन् कि होइन के गरेको यस्तो भनेर चाहिँ उनीहरू सक हुन्छन्। त्यसपछि शिला प्रभुपादजीलाई सोध्छन्, होइन यस्तो उहाँलाई किन यस्तो लगाएको, उहाँलाई हजुरले चिन्नुभएको छैन, उहाँ त ठुलो साइन्टिस्ट प्रोफेसर हो भनेर भन्छन्। अनि कहिलेसम्म त नि यस्तो गर्ने भन्नुहुन्छ। ए यो भाँडा जहिले प्वाल पर्दैन त्यति बेलासम्म उनले माझ्नुपर्छ भनेर शिला प्रभुपादजीले चाहिँ त्यस्तो भन्यो। अनि त्यो भाँडा प्वाल पारेर त्यहीबाट गोलोक जाने हो। त्यसपछि शिला प्रभुपादजीले त्यस्तरी एन्सर दिनुहुन्छ, त्यो मलाई सुन्दा नि एकदमै अचम्म लाग्यो। साँच्चै हो। त्यो यो संसार हामीले बर्थडे भन्छौँ, बर्थडे होइन, हामीले त्यो भगवान्को सेवा गरेर, किन यो संसारमा यसै फसिएको छ, मायादेवीको हेर्नुहोस् जाल हो, हामीलाई फसिएको छौँ, जेलभित्र छौँ भन्ने पनि थाहा छैन कि होइन। मान्छेहरू मान्छे पुरुष स्त्रीप्रति कति आसक्त भइरहेको छ, खालि के को लागि भने 1 मिलिमिटरको छालाको त्यो कमाल हो कि त्यो। यसो हाम्रो यो छाला खोलिदिएर हेरौँ पुरा मान्छे भागाभाग हुन्छ कि। यो छालाले 1 मिलिमिटरको छालालाई, यो चिल्लो छालालाई खोलेर उ गरिदिउँ, मान्छे एउटालाई अर्कोलाई हेरेर पुरै भागाभाग हुन्छ कि। फर्जीले चप्पलमा यसा हात राखेर यसा भागेका भन्नु, यहाँ चप्पलमा हात राख्ने फुर्सद पनि हुँदैन, यसरी भाग्ने अवस्था हुन्छ त्यहाँ। जस्तै यसो विचार गर्ने हो कि हाम्रो शरीरको त्यस्तो भित्र हेर्नुहोस्, यसो विचार गर्ने मल मूत्र गनाउने चिज छ कि यो शरीरभित्र, दिशा पिसाब पिप थुक सिगान छ कि यस्तो शरीरलाई हामीले के गरिरहेको छौँ, हेरेर एकअर्काप्रति आसक्ति भइरहेको छ। ब्रह्माजीले केवल 1 मिलिमिटरको 0.1 मिलिमिटरको त्यो छाला बाहिरबाट राखिदिनु भयो। त्यो छालाको कारणले गर्दा मान्छेहरू के भइरहेछन्, एउटालाई अर्कोलाई हेरेर आसक्त भइरहेछन् पुरुष स्त्रीप्रति। यो सबै भ्रम हो कि खास भने। त्यही भएर आसक्ति केवल हामी भगवान्प्रति हुनुपर्छ, यस्तो भौतिक कुराहरूमा आसक्ति यो सबै मायादेवीको यो जाल हो कि मायादेवीले यस्तो जाल फिजाइरहेको छन्। त्यही भएर हामीले नित्यम रूपमा के गर्नुपर्छ, भागवत सुनिराख्नुपर्छ। त्यसले चाहिँ हामीलाई के गर्छ त भने निश्चित रूपमा बचाउँछ। र एकचोटि चाहिँ एउटा चाहिँ महात्मा प्रभुजीको मैले कथा पनि सुनेको थिएँ, ठ्याक्कै यस्तै कथा मलाई पनि भएको थियो। महात्मा प्रभुजीले सपनामा के देख्नुहुन्छ, सबै भक्तहरू चाहिँ पुरा मोज मस्तीमा लागेको, अभक्तको जस्तो खाइ पी जाँड रक्सी खाने यस्तोमा पुरा लिप्त भएको देख्नुहुन्छ कि सपनामा। मैले पनि ठ्याक्कै यस्तै देखेको थिएँ एकचोटि हाम्रो यस्तै भक्त कम्युनिटीमा।
अब त्यस पछाडि अनि सबै अभक्तहरू चाहिँ पुरा हरे कृष्ण कीर्तन गरे गरे, कोही हरिनाम गरे गरे, अनि यस्तो देख्नुहुन्छ कि महात्मा प्रभुजीले। मैले पनि यस्तै देखेको थिएँ, तर अभक्तलाई भक्त भएको चाहिँ देखेको थिएन। भक्तहरू चाहिँ पुरा यस्तै मत्त भएर लागेको, कोही चुरोट खाएको, कोही रक्सी खाएको। त्यस पछाडि उहाँले नि अब शङ्का लाग्छ, प्रभुपादजी के भयो यस्तो, मैले यस्तो सपना देखेँ भनेर महात्मा प्रभुले चाहिँ प्रभुपादजीलाई सोध्नुहुन्छ, यो सब झुटो भन्नुहुन्छ कि प्रभुपाद होइन। वैष्णवेर एउटा श्लोक पनि छ चैतन्य चरितामृतमा हामीले पाउँछौँ, यार चित्त कृष्ण प्रेम, यार चित्त कृष्ण प्रेम कराय उदय होइन, तान्द्र वाक्य क्रिया मुद्र विज्ञया नबुझे। एकचोटि वैष्णव भयो भने ऊ सदाको लागि अब वैष्णव भइसक्यो कि ऊ अभक्त हुने भन्ने त प्रश्नै छैन अरे कि होइन। त्यही भएर वैष्णव ऊ जो भगवान्को भक्तिमा लागिसक्यो, अब ऊ सदाको लागि वैष्णव भइसक्यो, भगवान्को भक्त भइसक्यो, ऊ अभक्त कहिले हुँदैन अरे कि एकचोटि भक्त भइसक्यो भने त्यो भगवान्को कृपाले। अनि त्यो वैष्णवको क्रिया मुद्रालाई कसैले पनि बुझ्न सक्दैन अरे कि वैष्णवको शब्द हामीले जुन तरिकाले देखिरहेको छौँ त्यस्तो हुँदैन अरे कि होइन। वैष्णव र क्रिया मुद्रा विज्ञाया नबुझे, संसारको सबैभन्दा विद्वानले पनि वैष्णवको क्रिया मुद्रा शब्दलाई, क्रियाकलापलाई, लक्षणलाई बुझ्न सक्दैन अरे कि जुन हामीले रूपमा देखिरहेको छौँ त्यस्तो हुँदैन अरे कि। त्यही भएर हामीले वैष्णवलाई कहिले पनि क्रिटिसाइज, कहिले पनि जजमेन्ट गर्नु हुँदैन। जुन हामीले जजमेन्ट गर्छौँ, जजमेन्ट गर्दा फेरि एनालाइसिस गर्न थाल्छौँ, एनालाइसिसबाट फेरि क्रिटिसाइज हुन्छ। हामीले पैसा कमायो कमायो कहाँ खर्च गरिरहेको छौँ होइन, चेक गर्नुपर्छ। हामीले भक्ति कमायो कमायो कहाँ खर्च गरिरहेको छौँ, कसैको निन्दा गर्ने, कसैको अपमान गर्ने, कसैको चाहिँ हामीले चाहिँ एनालाइसिस गरेर जीवन बिताइरहेको छौँ कि त्यो त भगवान्को भक्तिमा लगाउने, झन् विनम्र हुँदै जाने, भक्ति गरेर भक्तिको धन कमाएर हामीले निन्दा गर्न होइन, वैष्णवको बारेमा जज गरेर बस्नलाई हामीले लगाइरहेको छौँ। यसो विचार गर्दाखेरि त्यसले चाहिँ झन् अपराध हुन्छ। कमायो फेरि उडायो, कमायो उडायो भइरहेको छ हाम्रो भक्ति। त्यही भएर हामी किन भक्ति गरेर किन खुसी हुन्नौँ भन्दा यस्तै भइरहेको छ कि भित्रभित्र। त्यही भएर हामीले जति भक्ति गर्दै जान्छौँ झन् विनम्र हुँदै, वैष्णवहरूलाई हामीले त जजमेन्ट त गर्नै हुँदैन कि वैष्णवको बारेमा हामीले वैष्णव भनेको वैष्णवै हो भनेर हिँड्ने हो कि। प्रभुपादजीले भन्नुहुन्छ को वैष्णव ब्रह्मा हो, को नारद हो, को शिव हो, कसैलाई केही थाहा छैन। यदि ल ऊ यदि कोही चाहिँ भलै अब के हुन्छ कसैलाई केही थाहा छैन कि, त्यही भएर सबैलाई सम्मान गर्न सिक्यो भन्नुभयो प्रभुपादजीले। यसरी हामी चाहिँ अघि बढ्नुपर्छ। अनि त्यसपछि महात्मा प्रभुजीले त्यस्तो भन्नुहुन्छ। त्यस पछाडि मैले रामायणमा पनि एउटा प्रसङ्ग सुनेको थिएँ कि त्यहाँ रामायणको युद्धकाण्डमा चाहिँ जब चाहिँ युद्धकाण्ड भई युद्ध भइसके पछाडि चाहिँ रावणले चाहिँ विभीषणलाई अति दुःख दिन्छ कि, अति दुःख दिन्छ। अनि त्यसपछि विभीषण चाहिँ त्यहाँबाट लङ्काबाट निस्किनु पर्ने हुन्छ। त्यस पछाडि अब विभीषण त्यसपछि रामचन्द्रको शरणमा आउनुहुन्छ। त्यति बेला चाहिँ रामचन्द्र भगवान्ले चाहिँ के भन्नुहुन्छ भने सुग्रीदेव प्रपन्नाय तब अस्मि चायाजति। कसैले पनि एक पटक मलाई हे भगवान म हजुरको हो भनेर भन्नुहोस् त हजुरहरूले, हे भगवान म हजुरको हो, हजुर एकचोटि पनि यो भन्यो भने ऊ अब उसलाई चाहिँ भगवान्ले सधैँको लागि सुरक्षा गर्नुहुन्छ अरे कि। अभयम सर्वभूते भूतभ्यो ददामी एत व्रतम मम। उसको लागि मैले सधैँको लागि अब मैले के गर्छु भन्नुभयो भने भगवान्ले सधैँको लागि उसलाई चाहिँ मैले सुरक्षा गर्छु भन्नुभयो। अब उसले एकचोटि भगवान्को नाम जपे, एकचोटि हृदय लगाएर भगवान् हे भगवान् म हजुरको भनेर यदि कसैले स्वीकार गर्छ भने रामचन्द्र भगवान्ले इभन काँडालाई पनि शरण दिनुभएको थियो कि आफ्नो चरणमा आएको काँडालाई पनि शरण दिनुभएको थियो। विभीषण त भगवान्को भक्त नै हुनुहुन्थ्यो, रावणकै भाइ भए पनि के हुनुहुन्थ्यो, भगवान्को भक्त हुनुहुन्थ्यो। त्यो उहाँलाई चाहिँ उहाँले शरण दिनुभयो। जसलाई पनि शरण दिनुहुन्छ भगवान्ले। यदि कसैले एकचोटि पुकार्छ भने भगवान्लाई ए म हजुरको भनेर पुकार्छ भने भन्ने गरिन्छ कि त्यो जुन हामी एकचोटि भक्त भयो, यो यति यही शब्द एक हे भगवान म हजुरको भनेर भन्यो भने भगवान यहीको पर्खाइमा हुनुहुन्छ अरे कि हरेक जीवको कोहीले मलाई यति एउटा शब्द भन्छन् ऊ सधैँको लागि उसलाई चाहिँ म सुरक्षा गर्छु भन्नुभयो अरे कि भगवान। अब ऊ कहिले पनि नर्कै जान पर्दैन अरे कि। हेर्नुहोस् त कति राम्रो फर्मुला छ रामचन्द्र भगवान्ले दिनुभएको। कहिले पनि नर्क उसको त्यो जुन यमराजको खातामा हामी सबैको नाम त हुन्छ, त्यो नाम सारी चाहिँ यमराजको खाताबाट कता आउँछ अरे अब योगमायाको खातामा सधैँको लागि। हामी एटलिस्ट नर्क जान पर्दैन यति एउटा शब्द भन्नाले। अब एकचोटि भगवान्को नाम जप्नाले एटलिस्ट नर्क जाने चाहिँ पर्दैन, तर बारम्बार यहाँ आउने त्यो चाहिँ अब हामी कति डेडिकेसन छ। अब काठमाडौँ जाने हामी विभिन्न तरिका छ, अब हिँडेर जाने हो कि गाडीमा जाने हो कि प्लेनमा जाने हो कि। अब हामी दिनमा एकचोटि मात्र यति भन्ने हो, त्यो भनेको हिँडेर गए जस्तो भयो। अब अलिकति हामी सोह्रमाला जप्न थाल्छौँ भने बाइकमा कारमा गए जस्तो भयो होइन। हामी चाहिँ होइन हातमा काम मुखमा राम, जति बेला पनि एभर 24 our भगवान्को नाम जप्दै हामी लाग्छौँ भने त्यो केमा गए जस्तो, प्लेनमा गए जस्तो। त्यही भएर नै हामीले के गर्नुपर्छ, कर्म यो कर्म सँगसँगै हरेक समयमा यो गृहस्थ ब्रह्मचारी वानप्रस्थ जसले पनि अप्लाई गर्न सकिन्छ। हामीले आफ्नो काम पनि गर्दै राख्ने, भगवान्लाई स्मरण पनि गर्ने। त्यही भएर भगवान्ले के भन्नुभयो, युद्ध गर तर के गर, मलाई स्मरण गर, मयि अर्पित मनोबुद्धि मामे वैश्यति असंशय होइन। म मेरो स्मरण गर्दै के गर त भन्दा युद्ध गर भन्नुभएको छ। यो फर्मुला चाहिँ हामीले लगाइयो भने हामी यही जीवनमा के गर्न सकिन्छ, भगवान्को धाम प्राप्त गर्न सकिन्छ भन्ने हामीले योबाट पनि के गर्न सक्छौँ, बुझ्न सक्छौँ। त्यही भएर यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भने यही जीवनमा हामीले भगवान्को प्राप्ति गर्न सकिन्छ। र भगवान्लाई चाहिँ मायावादीहरूले हिजो सर्वेश्वरलाई गिरिधारी प्रभुजीले भन्नुभयो, भगवान् भनेको यो संसारमा बाध्यताले आउने होइन, भगवान्लाई यहाँ बाध्य पारिएको छैन। भगवान् किनभने भगवान् त जस्तै यो भौतिक संसारमा आउनुहुन्छ, प्रकृतिको गुणले आउनुभएको होइन, उहाँ त आफ्नो स्वेच्छाचारी हुनुहुन्छ। भगवान् चाहिँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ। तर हामीलाई चाहिँ कर्म न दैवेन नेत्र जन्तु देह उपपत्य, हामी चाहिँ कर्म र हाम्रो कर्म के कस्तो कर्म गरिरहेछौँ र भगवान्को कृपाले हामी विभिन्न शरीरमा चाहिँ आउने हो। जस्तै म चाहेर म बिडेनको घरमा आउँछु भनेर म आएको भएर होइन नि त, आउन सक्छु र सक्दैन नि त। म यो चाहेर नेपालमा आएको पनि होइन, चाहेर म भारतमा जन्मिने, चाहेर म चाहिँ अरू ग्रहहरूमा जन्मिने होइन। सबै भगवान्को योजनाबाट र हाम्रो कर्म अनुसार। तर भगवान् चाहिँ पूर्ण रूपमा के हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ होइन। भगवान् यो भौतिक शरीरमा आए पनि भगवान्लाई भौतिक संसारको दुःख सुखले केही छुँदैन। चाहे भगवान् बराह सुँगुरको शरीरमा आउनुहोस्, चाहे माछाको शरीरमा आउनुहोस्, जुन शरीरमा आए नि भगवान्को शक्ति भनेको ओम पूर्णमदम पूर्ण इदम भनेको छैन। भगवान् पूर्ण रूपमा नै के हुनु, सधैँ पूर्ण हुनुहुन्छ कि। र भगवान्को त्यो स्पिरिचुअल फर्ममा पनि केही हलचल नै हुँदैन, भगवान् जति विस्तार भइसके पनि। तर मायावादीहरूले यहाँ चाहिँ के भन्छन् भने भगवान्ले रूप दिँदा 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 शून्य हुनु अरे भगवान्, निराकार आकार सकियो अरे भगवान्। भगवान्लाई यसरी भगवान्लाई चाहिँ शून्य बनाएको हुन्छ। र यो मायावादीको चाहिँ यो चाहिँ हामीले सुन्नु हुँदैन। त्यही भएर मायावादी भाष्य सुन्ने है सर्वनाश भनेको छ। धेरै कुराहरू छन्। र जब जीवले चाहिँ इच्छा गर्छ अरे यो भौतिक संसारमा आउनलाई, अनि भगवान्लाई बाध्यता हुन्छ अरे कि यो भौतिक संसार बनाउनको लागि। होइन, अस्ति सर्वेश वेदान्त गौरहरि प्रभुजीले नि यसको बारेमा कसरी आउँछ भन्ने कुराहरू पुरै डिटेलमा भन्नुभएको छ। जब हामी घरबाट बाहिर निस्किन चाहन्छौँ अनि त्यस पछाडि भगवान्ले यो भौतिक संसार बनाउनुहुन्छ। र यो भौतिक संसारमा चाहिँ भगवान्ले के पनि गर्नुभएको छ भने एउटा गेस्ट हाउसको रूपमा चाहिँ केलाई लिएको छ भने महतत्व के महत्व के अरे प्रधानलाई लिएको छ। प्रधान भनेको गेस्ट हाउस जस्तै हो अरे। त्यो गेस्ट हाउस जस्तै घरहरू बनाउँदाखेरि चाहिँ इट्टा ढुङ्गा सिमेन्ट बालुवालाई चाहिँ आकार दिएर बनाइन्छ नि, त्यसरी नै महतत्वमा 24 तत्त्वहरू हुन्छ। त्यही 24 तत्त्वलाई चाहिँ आकार दिएर, सरी प्रधानमा चाहिँ 24 तत्त्वहरू हुन्छ, त्यही प्रधानलाई चाहिँ आकार दिएर चाहिँ 24 तत्त्वलाई आकार दिएर के बनाइन्छ त भने महतत्व बनाइन्छ। त्यही महतत्वमा चाहिँ हामी महतत्व भनेकै यो स्पिरिचुअल वर्ल्डको लागि यो चाहिँ गेस्ट हाउस जस्तै हो कि, त्यहीमा हामी आइरहेको छौँ। र जीव सुरुमा आउँदाखेरि जस्तै हामी घरबाट आयो भने सबै घरै उठाएर त यहाँ आउनु नि त, थोरै एउटा झोला अर्थात् कि लगेजहरू केही लिएर थोरै चिज मात्र लिएर आउँछ नि त। त्यो सुरुमा जीव आउँदा यति सूक्ष्म हुन्छ अरे कि त्यही भएर उसलाई चाहिँ सुरुमा चाहिँ अहङ्कारको कपडा लगाइन्छ अरे कि, अहङ्कारबाट त्यसपछि बिस्तारै सत्वगुण रजोगुण तमोगुणको ज्याकेट लगाइदिन्छ। त्यसपछि उसले बिस्तारै म र मेरो भन्न थाल्छ कि, त्यसपछि आफै म यो चाहिँ मेरो घर हो भन्न सुरु गर्छ कि। त्यहीबाट विभिन्न इन्द्रियहरू र यो भौतिक प्रकृतिको तीन गुणले उसलाई छोपेपछि ऊ चाहिँ बद्ध अवस्थामा जान्छ। प्रभुपादजीले अत्यन्त सूक्ष्म हुने भएको कारणले गर्दा उसलाई चाहिँ वंशमा प्रकृतिको तीन गुणले चाहिँ के गर्छ, वंशमा राख्छ भनेको छ। तर भगवान् हाम्रै हृदयभित्र हुनुहुन्छ, भगवान्लाई केही फरक पर्दैन। भगवान् चाहे यो हृदयमा हुनुहुन्छ चाहे बाहिर हुनुहुन्छ, भगवान्को शक्ति ऐश्वर्य उत्तिकै हुन्छ भनेको छ। धेरै कुराहरू छन्, आजलाई चाहिँ यति नै समाप्त गर्छु। धेरै कुरा मिस्टेक गरेको छु जस्तो लाग्छ। यदि मिस्टेक गरेको भए एउटा गर्भको बच्चाले जसरी मिस्टेक गर्दा पनि आमालाई लात्तीले हान्दा पनि आमाले माइन्ड गर्नुहुन्न, त्यसरी नै मलाई पनि हजुरहरूले क्षमा गरिदिनु होला। सबै मैले गुरुजनहरूबाट सुनेको कुराहरू बोलेको, मैले आफूले केही बनाएको पनि होइन भन्दै आजको श्रीमद् भागवतम कक्षालाई अन्त गर्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।